व्यस्तताका बावजुद पनि यति समयसम्म बसिदिनु भएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। प्रदेश नम्बर 1 को मात्र नभएर समग्र राष्ट्रकै पर्यटकीय, धार्मिक, ऐतिहासिक, बहुभाषिक, बहुजातीय, सफा अनि संस्कृतिले भरपूर्ण सहर धरानमा होटल व्यवसायको क्षेत्रमा एउटा नाम मात्र थप्न नभई उदाहरण कायम गर्न स्थापित यस होटल गजुर प्यालेसको उद्घाटन समारोहको गरिमा बढाउन प्रमुख अतिथिको रूपमा पाल्नुहुने प्रदेश नम्बर 1 का आन्तरिक मामिला मन्त्री माननीय हिक्मत कार्कीज्यू, विशेष अतिथि धरान उपमहानगरपालिकाका कार्यवाहक मेयर श्रीमती मन्जु भण्डारी सुवेदीज्यू, एसएसपी साहेब श्री शरद कुमार खत्रीज्यू, उहाँ विशेष कारणवश आउन सक्नु भएन भनेर मलाई खबर गर्नुभएको थियो। इलाका प्रशासन कार्यालय धरानका प्रमुख डोरेन्द्र निरौलाज्यू, पिपिओ धरानका मेजर साहेब, हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुहुने विभिन्न राजनीतिक दलका नगर अध्यक्ष प्रतिनिधिज्यूहरू, पूर्व मेयर मनोज कुमार म्याङ्गोज्यू, समाजसेवी तथा जनप्रतिनिधिज्यूहरू, नेपाल प्रहरी, सशस्त्र प्रहरी र सशस्त्र प्रहरीका डिएसपी साहबहरू, आदरणीय चिकित्सक प्रोफेसरज्यूहरू, नेपाल उद्योग वाणिज्य महासङ्घ 1 नम्बर प्रदेश हवाई यातायात तथा पर्यटन समितिका संयोजकज्यू, सुनसरी उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, नेपाल आदिवासी जनजाति महासङ्घ धरान नगरका अध्यक्षज्यू, होटल एसोसिएसन अफ धरान भेडेटार र इटहरीका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, नेपाल पत्रकार महासङ्घ सुनसरीका अध्यक्षज्यू, महिला सञ्जाल धरानकी अध्यक्षज्यू, हाम्रो निम्तोलाई सहर्ष स्वीकार गरी पाल्नुहुने विभिन्न सङ्घ संस्थाका प्रमुखज्यूहरू, स्थानीय समाजसेवी, अभिभावक, पत्रकार, मेरो परिवार, होटलका कर्मचारी परिवार अनि महिला तथा सज्जन वृन्दमा सर्वप्रथम हजुरहरूको हौसलाप्रद उपस्थितिको लागि म होटल गजुर प्यालेसको परिवार, होटल गजुर प्यालेस परिवारको तर्फबाट मन मुटु मस्तिष्कबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हुन त सभाध्यक्षको रूपमा अहिलेको मेरो जिम्मेवारी धन्यवाद ज्ञापन गरी सभा समापन गर्ने नै हो। यद्यपि यस होटलका विषयमा केही विशेष जानकारी समेत गराउनै पर्ने मेरो जिम्मेवारी पनि रहेकाले सबैभन्दा पहिले हजुरहरूलाई सोतर्फ ध्यान आकर्षण गराउन चाहन्छु। गजुरमुखी ट्रेड एन्ड सर्भिस लिङ्कबाट 2 पाङ्ग्रे र 4 पाङ्ग्रे सवारी साधनको कारोबारलाई अगाडि बढाउँदै जाने क्रममा युवा अवस्थादेखि नै मलाई समग्र राष्ट्रलाई समेत सेवा गर्न सकिने, ग्राहकलाई आत्मसन्तुष्ट पार्न सकिने, देशको पर्यटन प्रवर्धनमा योगदान गर्न सकिने किसिमको नयाँ नभए तापनि केही फरक विशेष कार्य गर्ने तीव्र इच्छा थियो। त्यो इच्छा एउटा सपनाको रूपमा थियो र सोलाई मूर्त रूप दिनका लागि मेरो परिवारका सदस्यहरूको समेत साथ, सहयोग, सल्लाह र शुभकामनाका साथ यो सपनालाई विपनामा परिणत गर्नका लागि स्थापना भएको हो होटल गजुर प्यालेस। म मान्दिनँ मैले बिल्कुलै नयाँ कुरा गरेँ भनेर, तर म भन्दछु कि र प्रतिज्ञा गर्दछु कि यो होटल नयाँ मात्र होइन, पृथक छ। सर्भिसको हिसाबमा, कोठाहरूको व्यवस्थापनमा, कर्मचारीहरूको व्यवहारमा र व्यवहारमा ग्राहक मैत्री सेवामा। धरान र यसको आसपासको क्षेत्रमा पर्यटन प्रवर्धन गर्ने किसिमका योजनाहरूमा स्थानीय निकाय, होटल व्यवसायी, पर्यटन व्यवसायीहरूसँग सहकार्य गरेर हामी पनि अगाडि बढ्न चाहन्छौँ। कमसेकम धरान आउने पर्यटकलाई केही जोड दिन यहाँ आरामसँग बस्न सक्ने लोभलाग्दो प्याकेज गजुर प्यालेसले होटलबाट मात्र होइन टुर प्याकेजमा पनि सेवा दिन तत्पर रहेको म अवगत गराउन चाहन्छु। हाललाई कम्तीमा 3 स्टार स्तरको सेवा सुविधा र विभिन्न स्तरका रुम र सुविधा दिनका लागि हामी तयार छौँ। यसमा उपस्थित सम्पूर्ण आदरणीय महानुभावज्यूहरूले यसैलाई आफ्नै होटल सम्झेर सधैँ सल्लाह सुझाव दिनुहुनेछ भन्ने कुरामा हामी अत्यन्तै आशावादी छौँ। आज होटलको उद्घाटन मात्र भएको छैन, धरानलाई यहाँको पर्यटनलाई र समग्र धरानलाई देश विदेशमा परिचित गराउने पत्रकार महोदय, धरानका पुराना होटल व्यवसायी, सामाजिक अभियन्ता, युवा व्यक्तित्व समेतलाई हाम्रो सानो प्रयासमा सम्मान गर्ने मौका हामीले पाएका छौँ। यसमा हामी गर्व गर्दछौँ। आगामी वर्षहरूमा यो क्रमले समेत हरेक वार्षिक उत्सवमा निरन्तरता पाउनेछ भन्ने कुरा हजुरहरूलाई सविनय अवगत गराउन चाहन्छु। यो भव्य समारोहको भव्यता बढाउन हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल दिनुहुने आदरणीय मन्त्रीज्यूलाई होटल परिवारको तर्फबाट हार्दिक आभार प्रकट गर्दछु। साथै विभिन्न अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू, आदरणीय बुद्धिजीवी, समाजसेवी, होटल व्यवसायी, मेरा अनन्य पत्रकार बन्धुहरूलाई मनको अन्तर्कुनाबाट शुभेच्छा प्रकट गर्न चाहन्छु। होटललाई यो प्रारूपमा ल्याउन सहयोग गर्नुहुने इन्टेरियर इन्जिनियर, ठेकेदार, इलेक्ट्रिसियन, प्लम्बर, रङरोगनकर्ता, फुलमाला लगायत यो व्यवस्थापन सफल पार्न अहोरात्र मेहनत गर्ने मेरो परिवार, मेरा कर्मचारी परिवार, मेरा नजिकका मित्रहरू, आफन्तजन सबैमा होटल गजुर मेरो होइन, हाम्रो हो, हाम्रो होटल हो र यसलाई अझ प्रगतिको पथमा लैजान सहयोग गर्नुहुनेछ भन्ने कुरामा विश्वस्त रहँदै कार्यक्रमभरि हजुरहरूको हौसला र उपस्थितिको लागि हार्दिक आभार प्रकट गर्दै यो कार्यक्रम पश्चात हजुरहरूको सम्मानमा आयोजना गरिएको दिवाकालीन भोजमा सहभागी हुन अनुरोध गर्दै आज साँझ चर्चित गायक शम्भु राईको सुमधुर गायनको साथमा साङ्गीतिक प्रस्तुतिसम्म समेत हजुरहरूलाई निमन्त्रणा गर्दै मेरो धन्यवाद मन्तव्यको साथमा यो समुद्घाटन कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु।